हेलो नमस्ते अनि हार्दिक स्वागत छ हाम्रो आफ्नो युट्युब च्यानलमा। धेरै पछि आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छौँ। आशा छ कि भिडियो हजुरलाई मनपर्नेछ। आजको यस भिडियोमा लामो समयसम्म रोकिएको आइपिओ र एफपिओको लहर साउन महिनादेखि खुल्ने भएको छ। त्यसैको सेरोफेरोमा रहेर आजको भिडियो रहनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुर साथीहरू, धेरै पछि हामी जस्ता सर्वसाधारणहरूको लागि एकदमै ठुलो खुसीको खबर आएको छ। खबर के छ भने करिब 900 भन्दा बढी मार्केट प्राइस भएको एकदमै उत्कृष्ट लघुवित्त कम्पनीले 100 रुपियाँमा नै भर्न सकिने गरी एफपिओ निष्कासनको अनुमति पाएको छ र अनुमति पाए लगत्तै एफपिओ निष्कासन गर्ने मिति पनि तय गरिसकेको छ। यो सँगै निकै लामो समयको पर्खाइको घडी अब सकिएको छ। 1000को लगानी गरेर 8000 भन्दा बढीको नाफा केही समयभित्रमा नै कमाउने अवसर हामीलाई आएको छ। हजुर, आजको यो भिडियोमा एफपिओ निष्कासन गर्नको लागि अनुमति पाएको लघुवित्त कम्पनी कुन हो, यो कम्पनीले कति किता एफपिओ निष्कासन गर्दैछ र कसले भर्न पाउने गरी निष्कासन गर्दैछ त, साथै यो कम्पनीले अहिले कहिलेदेखि एफपिओ निष्कासन गर्दैछ त, यी सम्पूर्ण विषयवस्तुको बारेमा रहेर आजको भिडियो केन्द्रित रहनेछ। भिडियो स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने नजिकै रहेको सब्सक्राइब बटनलाई दबाई हामीसित जोडिन सक्नुहुनेछ र भिडियो मन परेमा एउटा लाइक र भिडियोको बारेमा कमेन्ट गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको विषयवस्तुतिर नै। हजुर साथीहरू, हामी जस्तो सर्वसाधारणका लगानीकर्ताहरूको लागि निकै लामो समयपछि नयाँ कम्पनी सूर्योदय बोमी लघुवित्त वित्तीय संस्था लिमिटेडले एफपिओ निष्कासन गर्न लागेको हो। गर्नको लागि अनुमति पाएको छ। एफपिओ निष्कासन गर्नको लागि अनुमति पाइसकेको छ र यो कम्पनीले एफपिओ निष्कासन गर्ने मिति तोकिसकेको छ। साबिकको सूर्योदय लघुवित्त र बोमी लघुवित्त वित्तीय संस्था आपसमा मर्ज भई बनेको यस सूर्योदय बोमी लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारण लगानीकर्ताले आवेदन दिन सक्ने गरी एफपिओ निष्कासन गर्दैछ। यस कम्पनीको चुक्ता पुँजी करिब 91,07,82,508 रुपियाँ 50 पैसा रहेको छ। संस्थाका सेयर धनीहरूको स्वामित्वमा 74.37% र सर्वसाधारणहरू लगानीकर्तातर्फ 29.64% रहेको छ। यसले सर्वसाधारण सेयरतर्फ 30% पुर्याउनका लागि यस कम्पनीले एफपिओ निष्कासन गर्न लागेको हो। सर्वप्रथम त कुरा गरौँ एफपिओ भनेको के हो त? हजुर साथीहरू, सामान्यतया भन्नुपर्दा एफपिओ भनेको पहिले नै आइपिओ निष्कासन गरेको कम्पनीले अर्को पल्ट आइपिओ जसरी नै सर्वसाधारणतर्फ 100 रुपियाँ अङ्कित दरले वा प्रिमियम मूल्य थप गरी सेयर बेचेर पैसा वा कम्पनीको पुँजी सङ्कलन गर्ने प्रक्रियालाई नै एफपिओ भनिन्छ। एफपिओ र आइपिओमा सामान्यतया उस्तै उस्तै हुन्छ। फरक के हुन्छ भनेर भन्दाखेरि आइपिओ दोस्रो बजारमा लिस्टेड हुँदा प्रति सेयर नेटवर्थको आधारमा हुन्छ भने आइपिओ भने दोस्रो बजारमा लिस्टिङ हुनको लागि यसको पहिलेको मार्केट प्राइसमा एडजस्ट गरेर हुने गर्दछ। यानि पहिले 1000 रुपियाँ मार्केट प्राइस छ र अहिले 100 रुपियाँमा एफपिओ निष्कासन गर्यो भने 1000 रुपियाँमा 100 रुपियाँ घटाएर 900 रुपियाँ प्रति किताको दरले दोस्रो बजारमा कारोबारमा हुनेछ। यसरी एफपिओको लिस्टिङ हुने गर्दछ। आइपिओ जसरी नै एफपिओको अङ्कित मूल्यमा पनि आउन सक्छ र प्रिमियम मूल्य थप गरेर पनि आउन सक्छ, तर प्राय कम्पनीहरूले एफपिओको अङ्कित मूल्यमै निष्कासन गर्दै आएका छन् र यस सूर्योदय बोमी लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि अङ्कित मूल्यमै एफपिओ निष्कासन गर्ने भएको छ। अर्थात् यस कम्पनीमा पनि आइपिओ जसरी नै रु 100 रुपियाँ अङ्कित मूल्य दरले नै एफपिओ निष्कासन गर्दैछ। यानि यो कम्पनीमा पनि हामीले 1000को लगानीमा आइपिओ जसरी नै यो कम्पनीको सेयरमा 10 किता सेयर हात पार्न सकिनेछ र यो कम्पनीको सेयर हात पार्न सफल भयौँ भने केही समय पछाडि दोस्रो बजारमा कम्पनीको पहिलेको टोटल सेयरमा अहिलेको निष्कासन गर्न लागेको टोटल सेयरलाई जोडिन्छ र अहिलेको मार्केट प्राइस भाग गरेर यसको प्राइस निकालिन्छ र पहिलेको मार्केट प्राइसभन्दा केही कम यो कम्पनीको सेयर दोस्रो बजारमा लिस्टिङ हुन्छ। यसरी हामीले आइपिओको भन्दा पनि राम्रो नाफा कमाउने अवसर एफपिओमा पनि पाउन सक्छौँ। एफपिओ निष्कासन गर्नुको मुख्य उद्देश्य पनि कम्पनीको चुक्ता पुँजी वृद्धि गर्नु हुने गर्दछ। कतिपय कतिपय अवस्थामा सर्वसाधारण लगानीकर्ताहरूको लगानीको हिस्सा 30% पुर्याउनका लागि एफपिओ निष्कासन गर्ने गरिन्छ, जुन प्राय लघुवित्त कम्पनीहरूमा हुने गर्दछ। यसरी नै सूर्योदय बोमी लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि सर्वसाधारण लगानीकर्ताहरूको लागि स्वामित्व 30% बनाउनेको लागि एफपिओ निष्कासन गर्न लागेको हो। यदि तपाईँहरू भर्खर मात्र नयाँ हुनुहुन्छ र अहिलेसम्म कुनै पनि कम्पनीको आइपिओ भर्नुभएको छैन भने तपाईँहरूले यो कम्पनीको एफपिओ भर्न पाउनुहुनेछ। र वैदेशिक रोजगारीमा गएका नागरिकहरूलाई छुट्टै 10% कोटा सिस्टम भन्ने हुँदैन। तपाईँहरूले सर्वसाधारणतर्फ खुलेको बेला भर्न मिल्नेछ। यो भयो एफपिओ बारेमा सामान्य जानकारी। आशा छ तपाईँहरूले एफपिओको बारेमा जानकारी पाउनुभयो होला भन्ने। अब भने विषयवस्तुतिर नै लागौँ। यस सूर्योदय बोमी लघुवित्त वित्तीय संस्था लिमिटेडले कुल 46,72,954 रुपियाँ 50 पैसा बराबरको प्रतिशत मूल्यका दरले 46,729.54 किता एफपिओ निष्कासन गर्दैछ। यानि यस कम्पनीले निष्कासन गरेको एफपिओमा कुल 4,672 जनाले 10 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ भने 9 जना एकदमै भाग्यमानी लगानीकर्ताले थप 1 किता गरी 11 किताको दरले सेयर हात पार्न सफल हुनुहुनेछ। त्यसकारण तपाईँले यो कम्पनीको एफपिओ भर्दै हुनुहुन्छ भने सकेसम्म 20 किताको लागि भर्नुहोला। यदि 20 किताको लागि भर्नुभयो भने 10 किता हात पार्न सफल भएको खण्डमा थप 1 किताको लागि पनि कम्पिटिसन गर्न सक्नुहुनेछ र 9 किताको सेयरको पैसा भने फिर्ता हुनेछ। यो कम्पनीको सेयरमा अधिकतममा 11 किता पाउने हुन्छ, तर 11 किताको लागि भर्न नपाइने हुँदा 20 कितासम्म भर्न सक्नुहुनेछ। यदि 20 किता भर्नु हुँदैन भने तपाईँले 10 किता मात्र अप्लाई गर्दा हुन्छ। 1000 रुपियाँ मात्र लगानी लाग्नेछ। यस लघुवित्त वित्तीय संस्था लिमिटेडले एकैपल्ट साउन 4 गतेदेखि एफपिओ निष्कासन गर्दैछ। वैदेशिक रोजगारीमा जानुभएका लगानीकर्ताहरूको लागि छुट्टै कोटा सिस्टम हुँदैन। यही सर्वसाधारण लगानीकर्ताहरूको लागि खुलेको बेला भर्नुपर्ने हुन्छ। यसरी निष्कासन हुन लागेको यो लघुवित्तको एफपिओको निष्कासन बन्द छिटोमा साउन 8 गते हुनेछ भने ढिलोमा साउन 18 गते हुनेछ। तर अहिलेको यो आइपिओको खडेरीमा निष्कासन भएको पहिलो दिनमै कोटा फुल हुने गर्दछ। त्यसकारण तपाईँहरूले यो कम्पनीको एफपिओ भर्ने सोचमा हुनुहुन्छ भने साउन 4 गतेदेखि 8 गतेभित्र भरिसक्नुहोला। त्योभन्दा पछाडि आवेदन दिने मिति लम्बिने छैन। त्यस्तै यस सूर्योदय बोमी लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ निष्कासनको क्रममा गराइएको रेटिङमा के रेटिङ नेपालले यस कम्पनीलाई केयर NPBB issue rating प्रदान गरेको छ। त्यस्तै लघु वित्त वित्तीय कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्दछ। यानि यो कम्पनीको सेयर एफपिओ मार्फत हात पार्न सफल भयौँ भने हामीले नाफा कमाउने सम्भावना मध्यम स्तरको रहनेछ भन्ने यो कम्पनीको रेटिङले देखाएको छ। तर रेटिङले त्यस्तो केही असर भने पार्ने हुँदैन। कम्पनीले राम्रो पर्फर्मेन्स देखायो भने हामीले भविष्यमा गएर राम्रो नाफा कमाउन पनि सक्नेछौँ, किनभने यो लघुवित्त कम्पनीको वित्तीय अवस्था राम्रो रहेको छ। लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण सिआसबा बैङ्क तथा वित्तीय संस्थाहरूबाट यो कम्पनीको एफपिओ भर्न सक्नुहुनेछ। साथै अहिलेको समयमा मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइट मार्फत मजाले घरमै बसी अनलाइनबाट नै भर्न सकिनेछ। र यस कम्पनीको एफपिओ बिक्री प्रबन्धकको रूपमा कुमारी क्यापिटल ब्याङ्क लिमिटेड रहेको छ। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म सूर्योदय बोमी लघुवित्त वित्तीय संस्था लिमिटेडको अन्तिम कारोबार 920 रुपियाँमा भइरहेको छ। यानि 900 भन्दा माथि मार्केट प्राइस भएको कम्पनीको सेयर हामीले 100 रुपियाँमा नै भर्न पाउनेछौँ। अर्थात् यति महँगो प्राइस भएको कम्पनीको सेयर 100 रुपियाँमा पाउनु भनेको एकदमै भाग्यको कुरा हो। यसरी यस कम्पनीले निष्कासन गरेको एफपिओ यही मार्केट प्राइसको आधारमा दोस्रो बजारमा कारोबारमा आयो भने हामीले 1000को लगानीमा 8देखि 9000 भन्दा बढीको नाफा केही दिनमै कमाउन सक्नेछौँ, जुन हाम्रो लागि एकदमै राम्रो अवसर रहेको छ। त्यसकारण तपाईँहरूले यो कम्पनीको एफपिओ भर्न पनि नछुटाउनुहोला। यसरी यस लघुवित्त वित्तीय संस्था लिमिटेडको 52 हप्ताको मार्केट प्राइस हेर्ने हो भने हाईमा 944 रुपियाँसम्म र लोमा 541 रुपियाँसम्म झरेको छ। र अहिलेको मार्केट प्राइस हाईमै चलिरहेको छ। यस्तै यस कम्पनीको फाइनेन्सियल रिपोर्ट हेर्ने हो भने इपिएस 3 रुपियाँ 36 पैसा रहेको छ र कम्पनीको बुक भ्यालु 197 रुपियाँ 38 पैसा रहेको छ। यस्तै यस कम्पनीको पिई रेसियो 273 रुपियाँ 81 पैसा रहेको छ, जुन अलि बढी रहेको छ। यसरी हेर्दा अन्य कम्पनीहरूको तुलनामा यस कम्पनीको वित्तीय अवस्था भने थोरै कम भने देखिन्छ, तर पनि अन्य सेक्टरको कम्पनीहरूको तुलनामा यो कम्पनीको वित्तीय अवस्था राम्रो छ। यो भयो भर्खरै मात्र आइपिओ जस्तै एफपिओ निष्कासन गर्न लागेको यस सूर्योदय बोमी लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओ सम्बन्धी सम्पूर्ण जानकारी। भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै भिडियो मन परेमा एउटा लाइक गर्न नबिर्सनुहोला। यस्तै यस्तै भिडियोहरू निरन्तर रूपमा नछुटाई हेर्नको लागि नजिकै रहेको सब्सक्राइब बटनलाई दबाई हामीसित जोडिन सक्नुहुनेछ, ताकि आउँदा भिडियोहरू अरूभन्दा छिटो हेर्न सक्नुहुनेछ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। धन्यवादसँगै अर्को भिडियोमा भेटाउने बाचासँगै छुटिन्छु। नमस्कार।